दर्शकवृन्द, सिप बिना मानिसहरू अपुरो हुन्छ भन्ने गरिन्छ। यसको प्रमुख कारण भनेको सिप नभएसम्म रोजगारीका बाटोहरू खुल्न असहज हुन्छ। त्यसकारण पनि मानिसलाई सिपयुक्त बनाउनुपर्छ, सिपलाई प्राथमिकता दिनुपर्छ, त्यसलाई रोजगारीसँग जोड्नुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको अभियान नै छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले युवा लक्षित गरी विभिन्न सिपमूलक तालिमहरू प्रदान गरिरहेको अवस्था छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले कफी निर्माण अर्थात् बरिस्टाको तालिम दिएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले आयोजना गरेको 18 दिने बारिस्टा तालिम सम्पन्न भएको छ। स्थानीय युवाहरूलाई आधुनिक र बजारको माग अनुसारको सिप प्रदान गरी आफ्नै देशमा स्वरोजगार बन्न हौसला प्रदान गराउने उद्देश्यले ओडाले सो तालिम आयोजना गरेको थियो। तालिम समापन कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गतले युवाहरूले सिकेको सिपलाई व्यवहारमा लागू गर्दै भविष्यमा स्वरोजगार बन्न सकुन् र आत्मनिर्भर हुन सकुन् भन्ने उद्देश्यका साथ तालिमको आयोजना गरिएको बताउनुभयो।
स्थानीय युवावर्गहरूलाई चाहिँ सहभागी बनाएर यो 18 दिनको बारिस्टाको तालिम दियौँ। यसले चाहिँ त्यो युवामा स्वरोजगारी बन्ने एउटा त्यो महत्वाकांक्षा जागोस्, उहाँहरूले आफ्नो केही सिपहरू सिकोस् र पछि उसको जीवनमा त्यसले काम गर्न सकोस् भन्ने उद्देश्यले हामीले काम गरेका हौँ। यसको लगभग लगभग अहिले अन्तिम चरणमा हामी छौँ। अब प्रमाणपत्र वितरण बाहेकको अरू सबै कुरा हामीले सिकाउने काम चाहिँ सम्पन्न भएको छ। यसले युवाहरूलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने वातावरण बन्छ भन्ने हाम्रो विश्वास र हाम्रो उद्देश्य पनि युवा स्वरोजगार हुन सकोस्, उहाँहरूले आफूले नै सिकेर आफूले नै स्वदेशमै केही गर्न सकोस् भन्ने उद्देश्यले यो कार्यक्रम गराएको। त्यसमा जो जसले सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा पनि हामी युवा लक्षित, ज्येष्ठ नागरिक लक्षित सबै समुदायमा मिल्ने गरी हामी यो कार्यक्रमहरू ल्याउने कुराहरू पनि छ।
युवा पुस्ताहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सहयोग पुर्याउनको लागि तालिम सञ्चालन गरिएको बताउनुहुँदै वडा नम्बर 8 की वडा सदस्य सरस्वती राज भण्डारीले आगामी दिनमा अझ उन्नत स्तरका तालिमहरू सञ्चालन गर्ने योजना रहेको जानकारी दिनुभयो।
अहिलेको युवा पुस्ताहरूलाई चाहिँ पछि गएर रोजगारी पनि हुन्छ। यो काम सिक्यो भने चाहिँ अब रोजगारी पनि हुन्छ, काम राम्रो छ, बाहिर विदेश नजाओस्, यहीँ बसेर चाहिँ यो रोजगारी गरेर काम गरेर बस्न सकोस् भन्ने इच्छाले हाम्रो चाहिँ सल्लाह अनुसारले चाहिँ हामीले यो बारिस्ता तालिम भनेर राखेको थियौँ। तर अहिले हेर्दाखेरि हाम्रो विद्यार्थी बहिनी भाइ बहिनीहरूले चाहिँ धेरै राम्रो गरेको त देखेँ, हेरेँ। तर यहाँ सरहरूले पनि राम्रोसँग सिकाइदिनु भएको छ, त्यो पनि हामीले हेऱ्यौँ। तर मलाई लाग्छ यति तालिमले पनि अझ पुगेन, यो त खालि बेसिक मात्रै भयो, अझ एडभान्स पनि दिनु पायो भने चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ एकदम पर्फेक्ट भएर चाहिँ यो आफैले खोलेर आफैले सर्भिस गरेर चाहिँ बस्न सक्नुहुन्छ जस्तो मेरो अनुभवमा चाहिँ त्यो भएको छ है।
तालिम समापन कार्यक्रममा प्रशिक्षार्थीहरूले आआफ्नो भनाइ राख्नु भएको थियो।
यो तालिमले चाहिँ हामीले के गर्न सकिन्छ भने अब आउने हाम्रो दिनहरूमा यो हामीले अझै राम्रोसँग कतै रोजगार गर्न सकिन्छ र अब अझै यो फिल्डमा चाहिँ हामी निरन्तर गर्न सक्यौँ भने नि एकदम राम्रो छ यो फिल्ड।
18 दिनको ट्रेनिङमा चाहिँ हामीले कफीको डिजाइनहरू अनि ड्रिङ्क्सहरू पनि सिकेको थियो अनि अझ थप सिक्न पाएको भए अझ झन् बेटर हुन्छ।
हामीले धेरै कुराहरू सिक्न पायौँ यसबाट, कोल्ड कफीहरू अनि क्याफे लाटेहरू धेरै सिक्न पायौँ हामीले। हामीलाई थोरै समयसम्म भए नि हामीले धेरै सिक्न पायौँ। अझै धेरै भएको भए हाम्रो लागि राम्रो हुन्थ्यो।
कफीको बारेमा थाहा नभएको कुराहरू पनि हामीले थाहा पायौँ त्यसमा। अब कफी कहाँबाट आएको, कफी के गरी बनेको, के गरी सुरु भएको, त्यो सबै थाहा भयो। अनि हाम्रो डिफ्रेन्ट मेसिनहरूको पार्टहरू पनि सबै भन्नुभयो सरले हामीलाई। जसरी हामीलाई सरले एक्सप्लेन गर्नुभयो त्यसरी हामीले लाइक चाँडै बुझ्यौँ। अनि त्यो बुझेर हामीले डिफ्रेन्ट आर्टहरू, लाटे आर्ट अनि डिफ्रेन्ट ड्रिङ्क्सहरू बनाउन सिक्यौँ। जस्तै कफीको बारेमा, कफीको कति ओन राख्नुपर्छ, कति राख्नुपर्छ भनेर बुझ सिक्यौँ। अनि डिफ्रेन्ट कपहरूमा के के गरेर युज गर्ने अनि सर्भिस गर्ने कसरी त्यो पनि सिक्यौँ।
र यसमा चाहिँ हामीले जे होस् राम्रै सिकाउनु सक्सेस भयो भनौँ स्टुडेन्टहरूलाई, उहाँले राम्रै सिक्नुभयो। कसैले ढिलो सिके पनि पछि गएर एन्डिङमा चाहिँ लास्टमा सबैले सिक्यो। सो हामीले कफी क्यालिब्रेसनदेखि एस्प्रेसोहरू कसरी बनाउँछौँ, सो हामीले कोल्ड कफी, बेभरेज र हामीले सबै सिकायौँ। सो जे होस् राम्रो गयो एक्सपिरियन्स ओभरअल।
चाहिँ बेसिक्स जे होस्, हामीले कफीको बारेमा चाहिँ सबै कुरा सिक्यौँ भन्छु म। यस्तै यस्तै कार्यक्रमहरू चाहिँ वडाले ल्याउँदै गर्नु पऱ्यो। 18 दिन चाहिँ अलिक कम भयो जस्तो लाग्छ मलाई अहिले हेरिकन चाहिँ। अलि धेरै सिकायो भए चाहिँ हामीले अलि अलि जे होस् ह्यान्ड अन एक्सपिरियन्स, इन्डस्ट्रीमा गएर केही गरिहाल्नु कि भन्ने एक्सपिरियन्स पाउँछ कि जस्तो लागेको थियो। त्यस्तै यस्तै अब अलिकति बढाओस् जस्तो लागेको थियो, तर ठिक छ, 18 दिने तालिम पनि अहिले केही नहुनुभन्दा केही हुनु राम्रो हो।
तालिमका क्रममा सहभागीहरूलाई कफी बनाउने आधुनिक प्रविधि र सिपहरूका बारेमा प्रयोगात्मक प्रशिक्षण दिएको थियो, जसमा कफीका विभिन्न प्रकार चिन्ने, मेसिनको सही प्रयोग गर्ने र स्वाद र गुणस्तर मिलाउने लगायत विविध सिपहरू सिकाइएको थियो। यसका साथै कफी व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यावसायिक ज्ञानहरू समेत प्रदान गरिएको थियो। युवाहरूलाई स्वदेशमै बसेर आत्मनिर्भर बनाउनको लागि स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न र आर्थिक रूपमा सबल बनाउनको लागि यस प्रकारका तालिमले सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ।